आन्दोलन गर्ने के को लागि, के को लागि?
प्रधानमन्त्री राजीनामा दिनु पर्यो।
ल व्यक्तिसँग राज्य डराउन थाल्यो भने अनि तपाईँ हामी जनता कहाँ जाने, कहाँ जाने? छ त राज्यका स्थापित संयन्त्रहरू छन् नि त। त्यहाँ त तपाईँको महेशजी, त्यहाँ त खट्टेको टोलीको चाहिँ नि त्यहाँ के अरे गल्ती देखियो नि त, को थियो?
हो, त्यहाँ पुर्याइयो नि त विषय त।
हो, यो कुरामा गणेश नेपालीको सम्बन्धमा निष्पक्ष छानबिन हुनैपर्छ। प्रत्येक घटनामा प्रधानमन्त्रीले राजीनामा दिन थाल्नुभयो भने अन्य निकायहरूको जिम्मेदारी के?
प्रधानमन्त्री
अन्य निकायहरू हात बाँधेर बस्ने, जसको कारणले गर्दा घटना घट्या छ तिनले मुक्ति पाउने अनि प्रधानमन्त्रीको पदले राजीनामा दिँदै जाने हो भने यहाँ त वर्षको 10वटा व्यक्ति खोजी गर्नुपर्छ प्राइम मिनिस्टरको लागि। त राज्यले सामूहिक रूपमा एउटा चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्छ। मैले त धन्यवाद महेशजी।
कार्यक्रममा हार्दिक स्वागत छ लेखक। सरकारको यो कुन चाहिँ लय हो? 100 दिन पुग्न साथै विभिन्न विषयहरू आइरहेका छन्। उता युवाहरूले आत्मदाह गरिरहेका छन्, यता सुकुम्बासी बस्तीमा चाहिँ पानी पसेर सुकुम्बासी बस्तीको चित्कार छ, एकातिर जेनजीहरूमाथि चाहिँ प्रहरीले चाहिँ कुटिराखेका छ। यसलाई कसरी हेर्नुहुन्छ? सरकार बिस्तारै चाहिँ भुसको आगो सल्केको हो सरकारमाथि?
महेशजी, आन्दोलन कुनै पनि दलले, कुनै पनि वर्ग समुदायले होइन, कुनै संस्थाले आन्दोलन गर्दाखेरि त्यो आन्दोलन को लागि नि तपाईँको कुनै विषयवस्तु हुनुपर्छ कि त्यो विषयवस्तु पनि व्यक्तिगत होइन, जनतासँग प्रत्यक्ष रूपले होइन, जनताको हितसँग प्रत्यक्ष रूपले सरोकार राख्ने तपाईँको विषय हुनुपर्छ। अहिलेको जति पनि आन्दोलनहरू भइरहेछ नि, यो आन्दोलनमा मैले विषयगत आन्दोलन भन्दा पनि अहिलेको सरकारको कुन विषयलाई बाहिर सतहमा ल्याउँदा विरोध गर्न सकिन्छ, जनतालाई चाहिँ नि एकबद्ध गर्न सकिन्छ भन्ने मात्र ध्येय हो कि जस्तो यदा कदा के गतिविधिहरू हेर्दाखेरि मलाई लाग्ने गरेको छ है।
हजुर। तर प्रहरीले नै जेनजी युवाहरूमाथि चाहिँ त्यो धरपकड गर्ने, घाइते हुने गरी चाहिँ त्यहाँ हानेको दृश्य, उहाँको विरुद्धमा आज माइती घरमा चाहिँ प्रदर्शन पनि भइरहेको छ।
सरकारी पहिलो कुरो के हो भन्दा सरकारी काममा बाधा अवरोध पुर्याउन मैले पनि हुँदैन, तपाईँले पनि हुँदैन, कसैले पनि हुँदैन सरकारी काममा बाधा अवरोध।
प्रहरीको त दमन चाहिँ के हो त डिआई साहब?
तर एउटा प्रहरीले पनि आफ्नो तर्फबाट संयमता चाहिँ नि अपनाउन जरुरी छ। हेर्नुहोस् होइन, संयमता अपनाएर कसैलाई नियन्त्रणमा लिन पनि सकिन्छ। तर यहाँ परिस्थिति
हिजोको दृश्य तपाईँले पनि हेर्नुभयो होला, त दृश्यले संयमता अपनाएको देखिन्छ त प्रहरीले?
तपाईँले उतातिर प्रहरीतिर गरेको दुर्व्यवहार बिर्सनुभयो। मैले पनि हेरिरहेको छु त्यो दृश्य, मैले पनि हेरिरहेको छु आँखैले। प्रहरीलाई मान्छे नगन्ने त्यो स्वभावले चाहिँ नि व्यक्तिहरू सडकमा आउन थालिसके होला।
हो
उहाँहरूको कसैको चाहिँ नि सरकारसँग केही माग होला, असन्तुष्टि होला होइन, केही मतान्तर होला, त्यो कुरो बेग्लै छ। तर तपाईँको जनताले आफ्नो माग चाहिँ नि जे जे जनताले राखेका हुन्छ नि त्यो माग चाहिँ नि सरकार समक्ष चाहिँ नि पुर्याउनको लागि आजभोलि सबैभन्दा सजिलो माध्यम के भएको छ? सडक भएको छ होइन। सडकले अहिले प्रशस्त रोजगारी पाएको छ होइन, सडक अहिले खाली छैन होइन, बरु जनता बेरोजगार छन् तर सडकले चाहिँ नि रोजगार पाएको छ होइन।
हो हो
अब यो हेर्नुहोस् है, जनता सडकमा आइसकेपछि शान्ति सुरक्षा राख्ने दायित्व प्रहरीको हो कि होइन? मलाई यति तपाईँले भनिदिनुहोस् होइन। प्रहरीको हो, शान्ति सुरक्षा राख्ने क्रममा प्रहरीले पनि नागरिकप्रति संयमता अपनाउनु पर्छ। तर के नागरिक पनि प्रहरीले गर्ने व्यवहारमा चाहिँ संयम छन् त, देखिन्छन् त? तपाईँ हेर्नुहोस् न, कुनै पनि यो मैले हिजोको मात्र कुरा गरे होइन, तपाईँले भन्न खोज्नुभयो होल्डिङ सेन्टरको
हो, होल्डिङ सेन्टरमा जसरी त्यहाँ प्रहरीले चाहिँ जेनजी युवाहरूमाथि जसरी चाहिँ धरपकड गरे, जसरी पक्राउ गरे, यसो त निन्दा भइरहेको छ नि त डिआई साहब।
भइरहेछ, हुन्छ। प्रहरीको काम कारवाहीलाई कहिले पो व्यक्तिले सराहेका छन्, कहिले पो राम्रो मानेका छन्, त्यही चाहिन्छ फेरि प्रहरी, हो कि होइन? ल भन्नु न महेशजी।
हो, प्रहरी नभए पनि हुँदैन, प्रहरीमाथि प्रश्न पनि उठाइराखिन्छ।
अहिले हेर्नुहोस्, तपाईँहरूकै मुखबाट मैले सुन्छु, अहिले हेर्नुहोस् त यो काठमाडौँको कोर एरियामा चाहिँ नि कस्तो अवस्था छ अहिले? छैन, न त महानगरपालिकाका छन् प्रहरी, जसले कि त्यो फुटपाथ व्यवस्थापन गर्ने जिम्मेवारी हो नि उनीहरूको।
हो
मैले यहाँहरूबाटै र बिहान पनि मैले मिडियामा बोल्दा मैले खबर पाएको थिएँ, आइरहेछन् त्यहाँ बिजोग छ अरे अहिले, मैले त हेरेको छैन, तपाईँहरू जस्तै साथीहरूले आएर मलाई सुनाउनु भयो।
हो, तस्बिरहरू आइराखेका छन् सामाजिक सञ्जालमा।
हेर्नुहोस् त, आखिर चाहिने त तपाईँको सुरक्षाकर्मी नै हो नि। सुरक्षा माग राख्न सकिन्छ के, माग राख्ने पनि तरिका हुन्छ। तपाईँले महेशजीले चाहे जेनजीको नाममा कुनै राजनीतिक पार्टीको सदस्यको नाममा तपाईँ आउनुहुन्छ, तपाईँले राम्रोसँग एउटा अलिकति व्यवस्थित ढङ्गबाट आन्दोलन गर्नुहोला, माग पनि त्यसै गरेर होइन शिष्ट वातावरणमा माग पनि राख्नुहोला, स्लोगनहरू लाउनुहोला, नारा जुलुस गर्नुहोला, तर के तपाईँ जस्तै सबै चाहिँ हुन्छन्?
हजुर।
तपाईँको नियन्त्रणमा चाहिँ हुन्छन्? कुनै यस्तो मलाई भनिदिनुहोस् आन्दोलन जुन आन्दोलन नेतृत्व वर्गको नियन्त्रणमा होस्, ल मलाई भनिदिनुहोस्, चाहे तिनकुनेको होस्, चाहे यो 23-24को होस्, चाहे सामाकोशीको होस्, जहाँको होस्, नेतृत्वको नियन्त्रणमा कहिले पनि हुँदैन। हेर्नुहोस्, अराजक त्यहाँ केही न केही तत्त्वहरू सरकारको विरोध गर्न होइन, एउटा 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 तपाईँको वर्ग जहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि पार्टीको आन्दोलनमा ऊ चाहिँ सहभागी भएकै हुन्छ, उसको उद्देश्य के हुन्छ? अराजकता मचाउने। हेर्नुहोस्, अब त्यसले गर्दा उहाँहरू पनि जेनजीहरूले पनि के बुझ्नु पर्यो भने सरकार उहाँहरूकै हो, होइन, उहाँहरूकै हो। त्यही कुरालाई सडकमा भन्दा पनि मन्त्रीहरू हुन त यहाँ कुरा के पनि आउँछ भन्दाखेरि प्राइम मिनिस्टरज्यूको त धेरै टाढाको कुरो, मन्त्रीहरूले पनि हामीलाई समय दिन्नन्, भेट्नै खोज्दैनन् पनि भन्छन्, होइन। त्यो उहाँहरूको के समस्या हो त्यो हामीलाई थाहा हुँदैन, होइन। त अब वार्ताको माध्यमबाट पनि ती होल्डिङ सेन्टरकाहरूको होइन समस्या चाहिँ नि तत्काल समाधान गर्नुपर्ने पनि हुनसक्छ, किनभने एउटा ठाउँबाट बाढी पहिरोले चाहिँ नि डुबाएर चाहिँ नि धनजनको क्षति हुन्छ भनेर अर्को ठाउँमा सारियो, त्यहाँ पनि त्योभन्दा धराप एम्बुस जस्तो देखियो, होइन। हुन त सरकारले नै सार्यो, फेरि सरकारले नै सार्यो, सरकारको दायित्व हो।
हो, सरकारले नै सार्दैछ।
भनेपछि त्यही कुराहरू जब सरकारले गरिरहेछ भने जेनजी होस् कि जो होस्, कुनै पनि होस्, होइन, अलिकति
तर त्यहाँभित्र चाहिँ होल्डिङ सेन्टरभित्र प्रहरी मात्रै बस्ने, सरकारका प्रतिनिधि मात्रै जाने, पत्रकार अन्य कोही चाहिँ जान नपाउने यस्तो हुन्छ?
होइन।
जेन्जीहरू जान नपाउने।
मैले तपाईँले भनेको प्रश्नको उत्तर मैले हिजो पनि साथीहरूसँग दिएको थिएँ, जान पाउनुपर्छ, चौथो अङ्ग हो नि। तपाईँले सुन्नुहोस् न, भित्रको अवस्थाको बारेमा पिक्चर बाहिर ल्याउन निषेध त गर्नुभयो, तर के त्यो फोटोहरू बाहिर आएनन् र? बच्चा रोएको धरी फोटोहरू पानीले चाहिँ त्यो डुबेको, होइन, त्यो चामल कुहिएको पनि आखिर तपाईँहरू जस्तै मिडियाकर्मीले त बाहिर त ल्यायो त, होइन र?
हो हो, अखाद्य अब चामल पनि कुहिएको चामल हो। हो
त्यो बाहिर तपाईँलाई म भनौँ महेशजी, अब तपाईँहरू मिडियाकोलाई त झन् धेरै थाहा हुन्छ, जस्तो त्यो बेला पञ्चायतकालमा वा बहुदल आएपछि पनि कुनै पुस्तकलाई तपाईँले होइन एउटा जनचेतना जागृत गर्ने कुनै पुस्तकलाई सरकारहरूले बेला बेलामा काल अन्तरका सरकारले के गर्थ्यो, ब्यान्ड गर्थ्यो।
हो
त्यो ब्यान्ड भएको पुस्तकहरू काठमाडौँबाट तराईका जिल्लामा गई गई ल्याउँथे। भनेपछि जनताको चेतनाको लहरलाई तपाईँले बन्धक बनाएर त्यो चाहिँ नि रुक्न सक्छ, बाहिर त आइहाल्छ। त्यसले गर्दा होल्डिङ सेन्टरको पनि तपाईँले कुरा सोध्नुभयो मलाई, त्यहाँ चाहिँ नि पत्रकारहरूलाई समाचार सम्प्रेषण गर्ने
हो, पत्रकारलाई जान दिएन, जेनजी अभियन्ताहरूलाई जान दिएन,
त्यो किन गरियो, त्यो अब त्यो किन गरियो हेर्नुहोस्, त्यो प्रहरी पनि अरन खटनमा चल्ने संस्था हो, होइन, सङ्गठन हो।
धरपकड गरियो उहाँहरूमाथि।
त्यहाँ ड्युटीवाला कमान्डरलाई जे आदेश चाहिँ नि दिएको थियो, होइन, फेरि त्यहाँ के होला भन्ने पनि होला, त्यहाँ अलिकति बाढी पीडित छ, फेरि काम सरकारी काममा चाहिँ नि बाधा अवरोध पनि हुन सक्ने हुन्छ, किनभने यता सरकारले सवारी साधन प्रयोग गरेर सामानहरू चाहिँ सारिरहेछ, त्यही बिचमा तपाईँहरूले फेरि त्यहाँ अन्तर्वार्ता सन्तर्वार्ता लिन थाल्नुभयो भने त होइन त्यो काममा चाहिँ नि व्यवधान हुने भयो।
हो,
किन जति सक्दो हुन्छ त्यहाँ चाहिँ नि खट्नेहरूले त के कुरामा उहाँहरूलाई हतार हुन्छ भने उहाँहरूलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्ने
तर त्यहाँभित्रको चाहिँ सत्य तथ्य बाहिर आउँछ, त्यहाँ भएका चाहिँ अराजक गतिविधिहरू, सरकारले गरेका नाजायज कुराहरू बाहिर आउँछ भनेर त्यसरी बाहिरै रोक्ने काम गरियो भन्ने आरोप छ नि त। पत्रकारको त्यो छ, जेनजी अभियन्ताहरूको त्यो छ, किनभने त्यो अखाद्य वस्तुहरू पनि बाँडिएको रहेछ, सुकुमासीहरूलाई पीडा रहेछ, पढ्न नपाएको, रोएको, हामीले खान पाएनौँ, एउटा सानो चाहिँ मिश्रीको डल्लोबाट चाहिँ जीवन धान्नुपर्ने अवस्था, त्यो विकराल अवस्था त हिजो देखियो नि त।
हो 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 होइन, त्यसमा त दुई मतै छैन। जस्तो चामल पनि एकजना मिडियाकर्मीले देखाउँदै हुनुहुन्थ्यो, यस्तो चामल पनि चाहिँ नि पकाएर खुवाउनु हुने हो, तपाईँले खान सक्नुहुन्छ भनेर पनि उहाँले क्वेसन।
हो हो हो, कापी किताबहरू रुजेको छ बच्चाको पानीले।
पहिले एउटा कुरो तपाईँको महेशजी, म उपत्यका एउटा छ नि, एउटा के अरे त्यहाँको चिफ हुनुहुन्छ नि महर्जन कि के भन्ने, उपत्यका के के भन्छ नि, बसोबास के के भन्छ नि, यहाँ छ नि अफिस होइन,
ए ए काठमाडौँ उपत्यका विकास समिति यस्तै के हो?
के के छ एउटा होइन, महर्जन हुनुहुन्छ होइन, त्यसको उहाँहरूको कार्यालयले के हेऱ्यो? एउटा महिलाले त बोल्दै हुनुहुन्थ्यो, सरकारले यो के अरे सम्बन्धित निकायले समयमा बुद्धि पुऱ्याएन, यो ठाउँ त डुब्ने ठाउँ हो, हरेक वर्ष हरेक वर्ष डुब्ने ठाउँ हो, उहाँहरूलाई थाहा भएन यो कुरो?
हो, डुब्छ भनेर सुकुम्बासी बस्तीबाट हटाएको, फेरि डुब्ने ठाउँमै पुऱ्यायो सरकारले भन्ने कुरा।
हो हो हो, हरेक वर्ष त्यो डुब्ने ठाउँमा किन लगेको त भनेर यो प्रश्न अहिले उहाँहरूले सोधेकै यही छ कि हरेक वर्ष यो क्षेत्र जहाँ चाहिँ हामीलाई राख्यो यो डुबान हुने क्षेत्र हो, त्यति थाहा छैन उहाँहरूलाई। उहाँहरूसँग त रेकर्ड हुन्छ कुन कुन क्षेत्र काठमाडौँ भ्यालीका कुन कुन क्षेत्र डुबानमा पर्छ, कुन चाहिँ नि सुरक्षित हो, त्यो त उहाँहरूलाई थाहा हुन्छ। किन यहाँ ल्याइयो भनेर उहाँहरूलाई नै हिजो क्वेसन के अरे प्रश्न चाहिँ नि महिलाहरूले सोधिरहेको मैले पनि देखेको थिएँ न्युजमा, मिडियामा के होइन। भनेपछि किन लिएर गइयो त त्यहाँ? अब त्यहाँ हुनसक्छ, अब त्यो कमसल चामलहरू कहाँबाट आयो आखिर? त्यस्तो चामलको भात पनि खान चाहिँ नि बाध्य रहेछ नि त, किन भयो यो? कसको लापरवाही हो? कुन संयन्त्र चाहिँ त्यो व्यवस्थापनको लागि खटेको हो? त्यहाँ त तपाईँको महेशजी, त्यहाँ त खटेको टोलीको चाहिँ नि त्यहाँ के अरे गल्ती देखियो नि त।
हो
को थियो?
हो,
सरकारले अराएको मन्त्रालय होला, विभाग होला कुनै, त्यसले अराएको चाहिँ व्यक्ति त त्यहाँ व्यवस्थापनमा खटेको थियो होला नि त। अनि किन भयो त त्यस्तो कमजोरीहरू? यही कुराहरू अहिले के भयो त भन्दाखेरि विरोधीहरूको लागि चाहिँ मसला भयो, हुने पनि भयो नि, हुने पनि भयो।
फेरि स्वाभाविक भएको पनि छ। फेरि
त्यही त, त्यही भएर पनि भएको हो। हेर्नुहोस्,
देश अब आज दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउनुभयो। काठमाडौँ आउँदाखेरिमा पत्रकारहरू उहाँले चाहिँ केही कुरा बोल्नुहुन्छ, किनभने आत्मदाह गरेका छन् युवाले, सरकारमाथि विभिन्न प्रश्न उठेको छ, जेनजीहरूलाई प्रहरीले कुटपिट गरिरहेका छ। अब दुर्गा प्रसाई बोल्ने डरले विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लिएर दुर्गा प्रसाईलाई प्रहरीकै गाडीमा हालेर उहाँको निवासमा पुर्याइदियो। प्रहरी प्रवक्ता भन्नुहुन्छ निश्चित क्षेत्रमा चाहिँ पत्रकारसँग चाहिँ बोल्न पाइँदैन, पहिला पहिला मजाले बोल्न पाइने, अब दुर्गा प्रसाईसँग पनि सरकार डराएको हो, अब बोल्न नपाइने हो देशमा।
पहिला पहिला बोल्न पाइन्थ्यो र
पाइन्थ्यो मजाले विमानस्थलमा दुर्गा प्रसाईले धेरैचोटि बोल्नु भएको छ नि।
कहाँनिर कुन ठाउँमा बोल्न पाइन्थ्यो, कुन ठाउँमा?
जब उहाँ विमानस्थलको चाहिँ बाहिर चाहिँ निस्किनुहुन्छ, त्यो अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ आन्तरिक टर्मिनलबाट त्यहाँ बाहिर आइसकेपछि सञ्चारकर्मीसँग आनन्दले उहाँहरू बोल्नुहुन्थ्यो।
एउटा महेशजी, यो महेशजी सधैँ समय एउटै चाहिँ नि हुँदैन। हेर्नुहोस्, आज निषेधित भएको ठाउँ भोलि फुकुवा पनि हुन्छ, खुला पनि हुन्छ। सरकारले आवश्यकता अनुसार गर्ने हो होइन। त्यहाँ त मैले थाहा पाएसम्म त त्यहाँ त पत्रकार सम्मेलन त विशिष्ट व्यक्तिहरू विदेशबाट आउँदा होइन, विदेशमा चाहिँ के के भयो होइन, भेटघाट के भयो, कुन कार्यक्रम थियो भन्नाले त्यो कार्यक्रमको बारेमा, भ्रमणको बारेमा त्यहाँ चाहिँ नि ब्रिफ हुन्छ, प्रेस मिट हुन्छ। बाहिर चाहिँ नि पब्लिकली चाहिँ नि मिट गरेको त मलाई चाहिँ नि त्यति मेरो नलेजमा छैन। यदि हुन्थ्यो भने पनि सरकारले आवश्यकता अनुसार कुन बेला चाहिँ नि कुन क्षेत्रलाई निषेधित गर्ने, कुन क्षेत्रलाई फुक्का गर्ने, त्यो त सर्वाधिकार त त्यहाँको चाहिँ नि तपाईँको विमानस्थलको चाहिँ तपाईँको प्राधिकरण, त्यो के भन्छ नागरिक उड्डयन प्राधिकरणको त्यो त कार्यक्षेत्र हो नि त, त्यो उहाँहरूले चाहिँ नि त्यो गर्न दिएन।
हो हो,
त्यसमा कुनै उहाँले बाहिर आएर कतै गर्दा पनि त हुन्छ नि।
तर सरकार डरायो भन्ने कुरा छ। दुर्गा प्रसाईले भड्काउ खालको अभिव्यक्ति दिन्छन्, भड्काउ खालको अभिव्यक्ति दिएपछि जनताहरू पनि अलिकति भड्किन्छन्, त्यसकारण दुर्गा प्रसाईलाई प्रहरीले सुटुक्क नियन्त्रणमा लिएर घरमा पुर्याइदियो।
होइन महेशजी, त्यो त त्यो हेर्नुहोस्, सरकारले जहिले पनि पूर्वानुमान चाहिँ नि गर्छ।
त्यस्तो त भएको थिएन नि त दुर्गा प्रसाईको हकमा।
हेर्नुहोस्, उनको उहाँको त भाषणमा पनि त अलिकति एग्रेसिभपन छ नि त, त्यो त मान्न पऱ्यो नि हामीले होइन।
हो हो,
जनताकै समस्या होला, तर त्यसलाई चाहिँ नि प्रस्तुत गर्ने शैली उहाँको अलिकति कडा खालको छ नि त होइन। त्यसले गर्दा बोल्न त पाउनुपर्छ, बोल्न पाउनुपर्छ।
तर बोल्न नपाउने पनि त दुर्गा प्रसाईको पनि त हनन भयो नि त, फेरि
जस्तो उहाँलाई छोडिदियो होला आज चाहिँ नि एउटा भनौँ न निषेधित क्षेत्र सरकारले तोक्यो, घरमा छोडिदियो, भोलि उहाँले चाहिँ नि भोलि अथवा आजकै दिन पनि कतै ल आज चाहिँ नि प्रेस मिट छ भनेर गर्न त पाउनुहुन्छ नि।
घरमा पुर्याइदियो।
त्यो बेला त रोक त लाउनु हुन्न नि, र रोक सरकारले लाउँछ जस्तो पनि लाग्दैन मलाई त। हेर्नुहोस्, पाउँछ, किन नपाउनु, पाउनुपर्छ, पाउनुपर्छ। उहाँले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ। अहिले जनकपुर जानुभयो के अरे, कहाँ कहाँ गएर आउनुभयो होइन, पार्टीकै कामले होइन, के के गतिविधि भयो।
हो
अब उहाँको पार्टीको बारेमा चासो राख्ने जनमत पनि त छ त, अहिले बढी पनि रहेछ होइन।
हो
तपाईँको अहिले मैले सुनेको महेशजी, तपाईँहरूलाई पनि थाहा होला धेरै सूचना, अहिले तराईको बेल्टमा अलिकति यो दुर्गा प्रसाईजीको यो पार्टी पनि अलि मन पराउने चाहिँ नि युवाहरूको सङ्ख्या चाहिँ नि बढ्दैछ भन्ने मैले सुनेको थिएँ होइन।
हो हो,
तराईतिर अलिक बढी नै दुर्गाजीलाई चाहिँ नि रुचाइरहेछन्, रुचाउँदो रहेछ भन्ने कुराहरू होइन, मैले मिडियाकर्मीहरूबाटै सुनेको। म त त्यो बेल्टमा गएको पनि छैन होइन, मलाई जानकारी कुरो हुने भएन, तर मैले सुनेअनुसार मैले त्यस्तो पाएको छु।
हजुर।
अब यो बेलामा नागरिक उड्डयन प्राधिकरण एयरपोर्टको एडमिनिस्ट्रेसनले त्यहाँ चाहिँ नि गर्न दिएन, अब उहाँहरूको चाहिँ नि अधिकारको कुरा हो
तर दुर्गा प्रसाईसँग सरकार डरायो भन्ने कुरा आइरहेको छ, किनभने सरकारको चाहिँ अहिले विभिन्न किसिमका गतिविधिहरू आइरहेका छन्।
नै, त्यो त जहिले पनि भन्छन्।
जेनजीमाथि प्रहरीले धरपकडी बस्तीहरूमा चित्कार छ, सरकारमाथि प्रश्न उठिराखेका छ, युवाले आत्मदाह गरिरहेका छन्। अब दुर्गा प्रसाईले फेरि कस्तो भड्किलो अभिव्यक्ति देला अनि जनताहरू पनि भड्केलान् भनेर सरकार डरायो भन्ने कुरा आयो कि यहाँ चाहिँ।
अब एउटा कुरो नि, हिजो पनि आत्मदाह गरेकै थिए, हिजो पनि थिए नि त, हिजो पनि दैनिक जसो 16, 17, 18 जनाले त होइन आत्महत्या आत्मदाह गरेकै छन्।
हो
हिजो पनि यो अवस्था थियो, हिजो पनि सुकुम्बासी समस्या ज्यूका त्यौँ थियो, समाधान त चाहिँ भएको थिएन होइन।
हो,
अहिले जति पनि कुराहरूको विरोध भइरहेछ नि, यी कुराहरू हिजोका दिनमा पनि त चाहिँ नि तपाईँको आन्दोलनको विषयवस्तु हुन्थे त, तर अहिले चाहिँ नि किन हो यो एकदम सघन रूपले यसलाई चाहिँ नि तपाईँको अगाडि चाहिँ नि बढाइराखेको छ सबै। अब कुनै पार्टी त कुनै पनि खुलेर आ जस्तो लाग्दैन मलाई, तर पार्टीका प्रतिनिधि
होइन, पार्टीहरूले खटाइराखेका छन् नि भातृ सङ्गठनलाई,
त्यही त भन्दैछु, पार्टीहरूले होइन, त्यो त तपाईँको
विज्ञप्ति निकालेका छन्, अराजक भयो सरकार, नालायक सरकार भनिराखेका छन् बेहिसाब।
किन विज्ञप्ति किन चाहियो, विज्ञप्ति किन चाहियो? पार्टीकै सांसदै गएर चाहिँ नि बोलिरहेछ नि, नदेखा हो र हामीले होइन।
हो
तर आधिकारिक रूपले पार्टी चाहिँ नि संलग्न त्यहाँ चाहिँ नि भएको त छैन नि, उहाँहरूको आधिकारिक वक्तव्य त आएको छैन नि, मैले भन्न खोजेको थियो। नभए त सधैँ डेली जस्तो देखिन्छ नि, श्रम संस्कृति पार्टीको, एमालेको अन्य सांसदहरू त गएर चाहिँ बोलिराख्नु नै भएको छ नि।
हो हो।
सरोकारको विषय हो होइन, बोल्नु कुनै अनुचित होइन, बोल्न पनि पर्छ, सरकारलाई झकझगाउनु पनि पर्छ। तर यहाँ के भयो भने विरोधका नाममा प्रशस्त चाहिँ विरोधहरू हुन थाल्यो कि हेर्नुहोस्। अब इभेन हुँदा हुँदा
गणेश नेपालीको शवमा टेकेर ठुलो राजनीति हुन खोजिरहेका छन् बेहिसाब।
हो, हिजो हुँदा हुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि कार्यकर्ता, पदाधिकारी, सांसदहरू पनि अब एकदमै अब कोहीले भन्छन् सुकुम्बासीको चाहिँ नि आँसु किन नदेखेको, सडकमा बगिरहेछ भन्छन्, कोही के भन्छन् होइन।
हो
अब आफ्नो आफ्नो धारणा बाहिर आइरहेको छ, त्यसमा चाहिँ पार्टीको अनुशासन कमिटीले पनि कतै पनि बोलेको देखिँदैन। अब उहाँहरूको सांसदहरू स्वतन्त्र हुनुहुन्छ, एउटा कुनै विषयवस्तुमाथि टिप्पणी गर्न पाउनुपर्छ भन्ने पार्टीको चाहिँ नि एउटा लाइन पनि हुन सक्ला, के हो अब त्यो त हामी त के बुझौँ होइन। तर अहिले विरोधमाथि विरोध चाहिँ नि म्याक्सिमम चाहिँ नि अहिले एउटा फेसन जस्तै भएर आइसक्यो। फेरि विरोधमा सहभागी हुने व्यक्ति पनि कुनै पनि विरोधमा फेरि म त्यही पात्रहरू नै देख्छु। तिनकुनेमा पनि त्यही पात्र छ, टिचिङमा पनि त्यही, वीरस्थल त्यही, उहाँ त्यही, रत्न पार्क त्यही, जहाँ पनि त्यही पात्रहरू, केही पात्रहरूको मैले अनुहार जहिले पनि देख्छु हेर्नुहोस्।
हो।
अब मिडियाहरू त जाने नै भए।
बेहिसाब अब गणेश नेपालीको आत्मदाहको प्रकरण के हो र पीडित पक्षले आज 6 बुँदे माग के राखिराखेका छ भने गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोपमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने तथा संसदीय छानबिन समिति गठन गर्नुपर्ने, गणेश नेपालीलाई नेपालको पहिलो डिजिटल राइडर श्रमिक सहित घोषणा गर्नुपर्ने, परिवारलाई सम्मानजनक जीवनयापनका लागि उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने, परिवारका सदस्यलाई रोजगारी, छोराछोरीको उच्च शिक्षाको सम्पूर्ण खर्च तथा पालन पोषणको जिम्मा राज्यले लिनुपर्ने, राइड सेयरिङ एपहरूलाई नियमन गर्न स्पष्ट कानुन निर्माण गरी सम्बन्धित अन्तर्राष्ट्रिय श्रम मापदण्ड कार्यान्वयन गर्नुपर्ने, त्रिपुरेश्वर स्थित घटनास्थललाई शहीद गणेश नेपाली चोक नामाकरण गर्नुपर्ने। यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, एउटा कुरा के भन्दा घटना किन भयो, कसरी भयो, त्यसमा को को प्रत्यक्ष र परोक्ष रूपले जिम्मेवार छन् होइन, तिनीहरूको दायित्व के के हुनुपर्थ्यो, के भूमिका भयो भन्ने सम्बन्धमा चाहिँ नि विस्तृत रूपले अध्ययन गर्न, छानबिन गर्न, अनुसन्धानै म भन्छु गर्नको लागि त डिआई साहबको अध्यक्षतामा कमिटी नै बनेको छ।
हो हो
अब त्यो कमिटीको रिपोर्ट आउँदासम्म त कुर्नुपर्ने होला नि होइन। एउटा जिम्मेदार निकायको जिम्मेदार व्यक्तिको चाहिँ नि अध्यक्षतामा कमिटी गठन भएको छ, 5 सदस्य हो क्यारे, त्यसमा विभिन्न क्षेत्रका हुनुहुन्छ।
हो हो।
अब त्यो कमिटीको रिपोर्ट हामी आशा के गर्छौँ भन्दाखेरि निष्पक्ष रिपोर्ट चाहिँ आउँछ र आउन पनि पर्छ। पीडितको सबमाथि त सडकमा राजनीति सुरु भएको छ, तर
भनेपछि पीडितहरू पक्षमा चाहिँ राजनीतिक दलहरू घुसिसके भन्ने बुझ्न सकिन्छ, यो माग मुद्दाबाट पनि बुझ्न सकिन्छ होला।
बुझ्न सकिन्छ, क्लियरली बुझ्न सकिन्छ, त्यो दृश्यले पनि बोलिरहेछ हामीले त्यो दृश्यले मात्रै पनि बोलिरहेछ, त्यसमा दुई मत छैन, यसमा संलग्नता छ। अब हुनसक्छ, अब हुन त कुनै पनि पार्टीले होइन, राजनीतिक दलहरूले त अब जनताकै चाहिने समस्यालाई माथि बाहिर ल्याउने त हो नि होइन। जनता भन्छन्, जनताकै नाममा राजनीति त गरिरहेछन्। हिजोका दिनमा मैले के गरेँ, सबले आफ्नो आफ्नो पल्ला झार्छन्, मैले के गरेँ त्यो चाहिँ नि आफूतिर फर्केर कसैले पनि हेर्दैन, अरूले के गरिरहेछ त्यसको चाहिँ नि हामी एकदम माइक्रो लेभलबाट कोट्याउँछौँ कि हामी। हिजो जे गरे पनि भएको थियो, आज तँलाई त्यो छुट छैन है भनेर कसले भनिरहेछ? हिजो चाहिँ नि जनताप्रति निरपेक्ष भएकाहरूले भनिरहेछन्। अब त्यो कतिको जायज छ त्यो जनताले चाहिँ नि छुट्याउने कुरा हो। त्यसले गर्दा तपाईँले भनेको अनुसार कतिवटा मागहरू छ, कुनै माग जायज
हो हो, 6वटा चाहिँ माग राखिएको छ। यो मागहरू चाहिँ कस्तो छ डिआई साहब? यो मागहरू चाहिँ जायज छन् कि अलि बढी छ?
होइन, यो बढी छ नि। कहाँ यो काठमाडौँको त्यो चोकमा शहीद चोक भन्ने कुरा पनि आज
हो, त्रिपुरेश्वरको घटनास्थललाई शहीद गणेश नेपाली चोक नामाकरण गर्नुपर्ने भन्ने पनि आयो।
अब त्यो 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 मागहरूमा अलिकति होइन, यही बेला सरकारलाई चाहिँ झुकाउनुपर्छ भनेर त्यसरी जे पाए त्यही माग पनि अगाडि सार्नुहुन्न होइन।
यसमा विपक्षी दलका मान्छेहरू घुसे होइन, प्रष्ट रूपमा यो घटनालाई गणेश नेपालीको शवमाथि ठुलै राजनीति हुन खोजिराखेका छ।
त्यो त तपाईँले नै भन्नुभयो नि अघि भर्खरै, पोलिटिकल पार्टीले त सक्रिय रूपले चाहिँ नि भिडेका छन् भनेर तपाईँले पनि भन्नुभयो भर्खरै। मैले पनि त्यो दृश्य चाहिँ नि देखाएको छु टेलिभिजनहरूमा, त्यहाँ गएरै उहाँहरूले वक्तव्य पनि त दिनुभएको छ नि होइन र? हिजो पनि देखेँ मैले उहाँहरूलाई, अस्ति पनि देखेँ होइन। खैर जे होस्, जेसुकै जसले जुन रूपमा यो आन्दोलनलाई बढाए तापनि गणेश नेपालीको परिवारले, उहाँले पनि, मृतकले पनि न्याय पाउनुपर्छ।
यो प्रकरणको विषयमा चाहिँ डिआई साहबको धारणा के हो? गणेश नेपालीको चाहिँ आत्मदाहको जुन प्रकरण छ, यो प्रकरणलाई यहाँले कसरी हेर्नुहुन्छ?
त्यो फिल्डमा खटिएकाहरूको मलाई के लाग्छ भन्दा उनीहरूले अलिकति पनि विवेक पुऱ्याएको भए, एउटा व्यक्ति जो चाहिँ नि बाइक स्ट्यान्ड गरेर बाहिर गएकै छैन, त्यही छ, ती बसिरहेछ।
हो
तपाईँ पनि जानुस् काठमाडौँका व्यस्त ठाउँमा, प्रमोदजीलाई तपाईँले लिएर जानुभएको छ बाइकमा, उहाँलाई ओर्लिनु पर्यो व्यस्त ठाउँमा। तपाईँले एक छिनको लागि रोक्नुहोस्, त्यहाँ ट्राफिकले आपत्ति जनाउँदैन। त्यो म भन्छु त्यो पिक एन्ड ड्रप हो कि होइन। कसैलाई तपाईँले पिकअप गर्न सक्नुहुन्छ, कसैलाई ड्रप गर्न सक्नुहुन्छ। व्यस्त सडक भए तापनि महेशजी ट्राफिकले आपत्ति जनाउँदैन, किनभने राइडर ती बाइकमै छन् त, बाइकमै छन् त, ऊ कुनै बेला पनि हटाउँछ। तर ऊ त्यहाँ याचना गरिरहेछ, बसी बसी याचना गरिरहेछ। अब त्यो बेलामा महिला ड्युटीमा भएकोले अब आफ्नो मोबाइलको इस्यु पनि झिक्नु भएको छ होइन, के फुटिया छ मेरो मोबाइल, त्यो डिबेट अब लामै भए जस्तो लाग्छ मलाई।
हो हो
त्यत्तिकैमा उसलाई छोडिदिएको भए एकछिन महेशजी, अहिले हामी भन्छौँ नि, हामी दण्डात्मक चाहिँ नि व्यवस्थाको वकालतको सट्टा हिजो आज हामी के भनिरहेछौँ भन्दा सुधारको होइन, सुधारको पक्षमा पनि त हामी चाहिँ बोल्छौँ नि होइन।
हो
सुधारले पनि त व्यक्तिको चाहिँ नि चरित्रमा चाहिँ सुधार गर्न सकिन्छ, खालि सजायले मात्रै व्यक्तिलाई सुधार गर्ने त होइन होला नि त।
हो
सजायले मात्रै सुधार गर्ने हो भने त धेरै देशमा मृत्युदण्डको चाहिँ सजाय पनि छ। भारतमा भर्खरै मृत्युदण्डको चाहिँ के अरे कानुनमा चाहिँ व्यवस्था भयो, खोइ रोकिएको रोकेछ र हरेक महिना चाहिँ नि बलात्कारका घटना अहिले पनि हेर्नुहोस् त, 13 वर्षको बालिकालाई, त्यो अबोध बालिकालाई 32 जनाले अनैतिक कार्य गरेको सूचना आएन।
हो हो
खोइ त्यो तपाईँको त्यो के अरे त्यो फाँसीको सजायले, मृत्युदण्डको सजायले त्यो रोकिया छ छैन। त्यसले गर्दा व्यक्तिलाई दण्ड मात्रै दिएर सुधार हुने होइन, दिनुपर्ने ठाउँमा दिनु पनि पर्छ, छोड्न हुन्न। सरकारले नै चाहिँ नि लिनियन्ट हुँदै गयो भने, दया हुँदै दया भाव सरकारले सबै के अरे उसमा देखाउँदै गयो भने त राज्य सञ्चालन त कहाँबाट हुन्छ र? हुँदैन नि। कडाइको ठाउँमा कडाइ पनि गर्नुपर्छ। जस्तो त्यो व्यक्तिले याचना गरिरहेको थियो, देखिन्छ हामीले पनि होइन, त्यसलाई चाहिँ नि रोक्न तपाईँ जानुहोस् हो, एकछिनलाई त्यो व्यक्तिलाई will lock चाहिँ नि होइन हटाइदिएर ल जानुहोस्, आइन्दा नगर्नुहोस्।
हो हो, मानवीय समवेदना पनि हराएको रहेछ भन्ने कुरा देखियो भन्ने कुरा डिआई साहब।
ट्राफिकले त बेला बेला गर्छ है, फेरि ट्राफिकको पनि व्यवहार सबैको राम्रो त कहाँ छ र? छैन नि। हामी देख्छौँ नि ट्राफिकलाई पनि, त्यो ट्राफिकको बग्गी खानालाई पनि त्यसमा टेन्सन छ के। ब्रिफिङ गर्दा गर्दा पनि कहिलेकाहीँ एउटा दुईवटा प्रहरीहरू त्यस्ता हुन्छन्, हेर्नुहोस्, त्यो नहुने होइन, जहाँ पनि हुन्छ। प्रहरी मात्र होइन, अन्य निकायमा पनि त्यस्ता प्रवृत्ति भएका धेरै कम हुन्छन्। तर के भन्दा अधिकांशमा चाहिँ नि विवेक पनि प्रयोग गर्छन् कि आइन्दा नगर्नु है। हामी नै तपाईँ हामी बाटोमा पनि हिँड्दा हेरौँ न, कतिलाई ट्राफिकले रोकिरहेको हुन्छ तर सम्झाएरै छोडिदिन्छ। त्यसले के हुन्छ भन्दाखेरि गणेशजीलाई पनि त्यो दिन छोडिदिएको भए, त्यो दिन जानुहोस् आइन्दा नगर्नुहोस् भनेर छोडिदिएको भए उहाँ त त्यो ठाउँमा त गइराख्ने ठाउँ हो नि त्यो त, किनभने यात्रुहरू होइन प्यासेन्जरहरू त त्यो ठाउँमा चाहिँ गइराख्ने ठाउँ हो नि। गणेशजी फेरि जाँदाखेरि गणेशले पनि दुईचोटि सोच्नुहुन्थ्यो होला नि, यही ठाउँमा मलाई महिला दिदीले चाहिँ नि वार्निङ दिएर छोड्नु भयो, म चाहिँ अलिक सतर्क हुनुपर्छ है भनेर त्यो अलिकति फिल त गर्छ कि हेर्नुहोस् व्यक्तिले। त्यही कमजोरी भयो, फेरि त्यो कमजोरी त भयो भयो, फेरि त्यसमा पनि अब बाइक छोडेर अब ऊ चाहिँ मर्ने तयारी हुँदा हामी सबै रमिते भयो। हेर्नुहोस् त, तयारी त देखिया थियो होला नि सबैले, रातको बेला त होइन होला, 12-1 बजे त होइन होला, पेट्रोल झिकिरहेछ प्लास्टिकमा कि केमा हो त्यो त सबैले देखिरहेछ नि।
हो हो हो
देख्दा देख्दै पनि हामी
हो, मुखदर्शक बनेको दृश्य चाहिँ हो यो।
चाहिँ नि अब आत्महत्या गरिरहेको व्यक्ति प्रतिभन्दा पनि हाम्रो मोह चाहिँ नि कहाँ गयो, मोटरसाइकल व्यवस्थापनमा गयो। हेर्नुहोस् त्यो गम्भीर चाहिँ नि गल्ती होइन। त्यसले गर्दा अब मेरो मुखबाट धेरै कुरा बोल्न पनि मलाई ठिक लाग्दैन, किनभने सरकारले डिआइजीकै कमान्डमा कमिटी बनाएको छ, त्यो कमिटीले हामी आशा गरौँ होइन राम्रो रिजल्ट, एकदमै वस्तुनिष्ठ चाहिँ नि के अरे छानबिनको रिजल्ट बाहिर ल्याओस् र कोही दोषी छन् भने कुनै पनि हालतमा छोड्न चाहिँ नि हुँदैन।
हो हजुर डेई साहब, यो त सरकारको चाहिँ मधुमास पिरियड भर्खरै मात्र सम्पन्न भएको छ, 3 महिनाको समय, तर सरकारमाथि यो 3 महिना बित्न साथै युवाहरूले आत्मदाहको प्रयास गरे। अब गणेश नेपालीको त ज्यानै गयो, सर्लाहीमा एकजना युवाले आत्मदाहको प्रयास गरे, बुद्धनगरमा गरे, यो आत्मदाहको प्रयास गर्ने क्रम पनि जारी रह्यो। र सरकारभित्र चाहिँ के को झेलको अलि सरकारको चर्को विरोध भइरहेको छ, सरकारमाथि प्रश्न उठेको छ, युवाहरू सडकमा छन्, जेनजीहरूलाई प्रहरीले पिटिराखेको छ। यो सरकारमाथि जुन प्रश्न उठेका छन् डिआई साहब, यो चाहिँ के हो? प्रश्न धेरै धेरै तातेर आयो त्यो विषय डिआई साहब।
एउटा कुरो महेशजी, अब तपाईँ सर्लाहीकै लिउँ, सर्लाहीको एकजना होनहार रहेछन् तिनी युवा, राम्रो पढे लेखेका रहेछन् होइन।
हो हो, आज गगन थापा पनि भेट्न जानुभयो हिजो।
हो हेर्नुहोस् है, राम्रो युवा रहेछन्, प्राज्ञिक ब्याकग्राउन्ड पनि साउन्ड रहेछ एकदमै होइन, एकाडेमिक ब्याकग्राउन्ड पनि साउन्ड रहेछ।
हो
लोनले चाहिँ नि उनलाई थिचिरहेको रहेछ, त्यो लोन पनि उनले केही समय अगाडि लिएको होला नि त, यो सरकार बन्नुभन्दा अगाडि होला नि त लोन लिएको होइन। मैले खालि तपाईँले सोध्नु भएकै म जवाब दिइरहेको छु, यही सरकारको पालामा किन यस्तो भइरहेछ भनेर होइन। अब यहाँको व्यापारी पनि, बुद्धनगरको पनि व्यापारी जसले चाहिँ आत्महत्या गर्नुभयो एउटा श्राद्धकै दिन होइन, श्राद्ध हुने दिन, उहाँको पनि अहिले समाचारले कभर गरेको सुनेको थिएँ, कहाँसम्म साँचो हो।
हो,
उहाँलाई पनि अहिले यो के अरे लकडाउन, यो के अरे तपाईँको 23-24 गतेको आन्दोलन पछि उहाँको व्यापार पनि, उहाँले जुन मेटेरियलहरू चाहिँ नि बाहिरबाट ल्याउनुहुन्थ्यो नि, त्यसमा पनि उहाँलाई चाहिँ असर परेर उहाँलाई पनि त्यो चाहिँ नि घात चाहिँ नि थियो अरे उहाँलाई होइन, भित्र थियो अरे।
खस्किएर।
अब संयोग कस्तो भयो भन्दाखेरि यही सरकारको पालामा उहाँहरूले दुईजनाले आत्महत्या गर्नुभयो। यो म आउँदैछु, यो तेस्रोमा आउँदैछु होइन। अब भनेपछि के यो सरकार चाहिँ नि यो आत्महत्याको चाहिँ नि उत्प्रेरित गर्नको लागि चाहिँ नि दोषी होला त? मलाई त्यही भनिदिनुहोस्। हो, यतातिर जुन गणेश नेपालीजीले ज्यान चाहिँ नि त्याग्नुभयो नि आफ्नो होइन, त्यसमा चाहिँ नि राज्यकै मातहतको संयन्त्रको कमी देखिएको छ आजको डेटसम्म हो। त्यति मात्र अलिकति लिनियन भइदिएको भए, अलिकति ल जानुहोस् अब आइन्दा नगर्नुहोस् भन्न त सकिन्थ्यो नि, त्यो त कुनै अपराध त होइन नि, त्यो पनि बाइकमै बसिराख्नु भएको छ।
हो
त्यो ठुलो हेर्नुहोस्, यो यसलाई सामान्य रूपमा लिन हुन्न। हेर्नुहोस्, यसलाई आफै उसले छोडेर कतै गायब त चाहिँ भएको त होइन रहेछ त, मैले बुझेसम्म है, सच्याइदिनु होला होइन, त्यही नै हो, त्यही नै हो।
हो, त्यही नै हो, त्यही नै हो।
भनेपछि त्यति गर्दा पनि उसमा एउटा चेत आउन सक्थ्यो कि अब आउँदाखेरि म त्यहाँ रोक्न हुन्न है भनेर हुन सक्थ्यो नि त। त्यही भएर पनि अब अहिले अलिकति यो सरकार, अब यो सरकार के छ भन्दा
तर यही विषयलाई अब सरकारको चाहिँ नालायकीपनतिर लगेर जोडिरहेको छ नि त।
सँग जोडेर अब त्यस्तो छ। हेर्नुहोस्, अब
विपक्षीहरूले अब राजीनामा दिनु पर्यो बालेन शाहले, युवाहरूले आत्मदाह गर्न लागिसके, निरङ्कुश सरकार मुर्दाबाद, ज्यान मारा युवा मारा सरकार भन्न थालिसके।
एउटा म साँचो कुरो भनौँ, मैले चारै धेरैतिरबाट सुनेको र मैले पनि त्यो सोचेको कुरा, आन्दोलन गर्ने विषय नै छैन कि के पनि, के गर्ने त अब? मलाई महेशजीले नै भनिदिनु।
राजीनामा दिनु पर्यो भन्ने छ नि त विपक्षीहरूले त।
त्यही त आन्दोलन गर्ने के को लागि ल मलाई भनिदिनु।
प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, यो सरकारले युवा मार्यो, बालेन सरकारको कारणले गर्दाखेरिमा गणेश नेपालले आफ्नो ज्यान फाले।
हो, यो कुरामा गणेश नेपालीको सम्बन्धमा निष्पक्ष छानबिन हुनैपर्छ, जुन कमिटी बन्यो।
त्यहाँ पुर्याइयो नि त विषय त।
त्यसपछि अब तपाईँ प्रत्येक घटनामा
प्रधानमन्त्री
प्रधानमन्त्रीले राजीनामा दिन थाल्नुभयो भने अन्य निकायहरूको जिम्मेदारी के? अन्य निकायहरू हात बाँधेर बस्ने, जसको कारणले गर्दा घटना घट्या छ तिनले मुक्ति पाउने अनि प्रधानमन्त्रीको पदले राजीनामा दिँदै जाने हो भने यहाँ त वर्षको 10वटा व्यक्ति खोजी गर्नुपर्छ प्राइम मिनिस्टरको लागि, किनभने घटना त हुन्छ, प्रायःसो हुन्छ नि त्यो घटना त हुन्न र। त्यसले गर्दा अब यो कुरामा अब जनताभन्दा पनि म त जिम्मेदार व्यक्तिहरू कति सिरियस हुनुहुन्छ होइन, उहाँहरू होइन, त्यसले चाहिँ नि महत्त्व राख्छ। हेर्नुहोस्, अब थाहा छ यो घटना भयो, राम्रो होइन, दुईजना एकजना 52 वर्षको, एकजना उहाँ सर्लाहीको, मृत्युको कारण पनि सबैलाई थाहा छ, तर सबैलाई एउटै घानमा ल्याएर तपाईँले राख्नुभयो भने अनि त्यो व्यक्तिहरू जसको ज्यान गएको छ उनीहरूले न्याय पाउलान्, त्यो न्याय चाहिँ चाहिने होला।
हो
अनि हामीसँग के मानवीय संवेदना साँच्चीकै हराएको हो होइन? त्यो कुराले पनि ठुलो अर्थ चाहिँ नि राख्छ कि। हेर्नुहोस्, त्यसले गर्दा घटनालाई महत्त्व दिनुपर्छ, यसलाई हल्का ढङ्गले लिन हुन्न। हेर्नुहोस्, कुनै पनि घटना, तपाईँहरू त आज आन्दोलनको न्युमा सडकमा आउनु भएको छ, आजको डेटमा उसको परिवार, उसको छोरी, उसको बुवा आमालाई परेको पीडा तपाईँले महसुस गर्नुभएको छ? छैन। हामीलाई त राजनीति गर्नु छ, हेर्नुहोस्, दबाब दिनुपर्छ एकदम, त्यो सही कुरा हो। तर अब सबै कुराहरू मैले त्यही भएर भन्छु नि, अहिले मेटेरियलै भएन कि आन्दोलनको। एकजना नेताजी भन्नुहुन्छ अब ठुलै क्रान्ति ल्याउन जरुरी छ, त्यो पनि भ्रष्टाचारको विरुद्धमा। एकछिन त त्यो समाचार पढ्दाखेरि बोलौँ कि हाँसौँ पो भयो त। हेर्नुहोस् त, भ्रष्टाचारको विरुद्धमा रे, ल हेर्नुहोस् त, तपाईँहरू प्रश्न सोध्दै नै हाँस्नुहुन्छ। मलाई यही कुरो हिजो भाइहरूले, मिडियाकर्मी भाइहरूले सोद्धाखेरि एकछिन त उहाँहरू चाहिँ नि हाँसो रोक्नै सक्नु भएन। भनेपछि हेर्नुहोस्, सब विषय छ, केही आन्दोलनको केही विषय छ हेर्नुहोस्। भनेपछि अब यसले गर्दा के हुन्छ भने महेशजी, साँच्चीकै नागरिक जो मर्कामा छ नि उहाँहरूको समस्या पनि ओझेलमा पर्छ के। हेर्नुहोस्,
हजुर देश साहब, अब प्रश्न कहाँनिर छ भने यत्रो घटनाक्रम भइरहेको छ, सरकारमाथि विपक्षीहरूले राम्रै मसला बनाइरहेका छन्, तर प्रधानमन्त्री बालेन शाह चाहिँ आइसोलेट हुनुभएको छ, उहाँ कोही कतै पनि देखा पर्नु भएको छैन। यत्रो घटना भइरहँदाखेरिमा खैर सरकारको जिम्मेवारी नहोला, तर नैतिक हिसाबले किसिमको सम्बोधन हुन्छ नि राष्ट्रका नाममा, गणेश नेपालीको नाममा, आत्मदाह गरेका युवाहरूको बारेमा प्रधानमन्त्रीले केही कुरा चाहिँ बोल्नुपर्ने थियो भन्ने कुरा जो आइरहेको छ, यहाँले के भन्नुहुन्छ?
हुन्छ, हो त्यो हो। मैले त त्यो उहाँ प्रधानमन्त्रीले पनि यस बारेमा, किनभने नागरिक हो होइन, उहाँको गणेशजीको पनि पिएम हो नि उहाँ त होइन, हामी सबैको पिएम हो सबै बारेमा एटलिस्ट ल उहाँले किन बोल्नु भएन, उहाँको के व्यस्तता छ थाहा छैन, प्रवक्ताको पनि वक्तव्य चाहिँ आउन छोड्यो अहिले।
हो, सुकुम्बासीको बारेमा, गणेश नेपालीको बारेमा। हो
हेर्नुहोस्, मन्त्रीज्यूहरू केही यही घटनाको बारेमा चाहिँ बोल्नलाई तपाईँहरूले बुम भन्छ होइन, बुम यसो दिँदाखेरि उहाँहरू गाडी चढेर हिँड्नुहुन्छ।
हो
बोल्दै त उहाँहरूले बोल्ने भनेको राज्यले बोले सरह हुन्छ के होइन, उहाँहरूले आखिर बोल्ने त नराम्रो त बोल्नुहुन्न नि त।
हो
मन्त्रीज्यूहरूले पनि कुनै नचाहिने नहुने कुरा त बोल्नुहुन्न होला नि त। सरकारले गरिरहेको प्रयासको बारेमा जनताले बुझ्न खोजेको छन्। एकजना मन्त्रीले कसैले बोलिदिनु भयो भने जनताले के फिल गर्छ, राज्यको चाहिँ नि प्रतिनिधित्व गरेर मन्त्रीजीले बोल्नुभयो है भन्ने हुन्छ नि त। अब मन्त्रीज्यूहरू पनि ढोका ड्याममा लगाएर हिँडिहाल्ने, म फोन आएछ के हो अब थाहा छैन है।
हो, फोन आए जस्तो बहाना गरेर गाडी चढिहाल्छ।
अब त्यसमा अब मेन कुरो अब राष्ट्रिय स्वतन्त्र पार्टी को सरकार हो होइन, अब पार्टी सभापतिजी रवि लामिछानेको पनि यो बारेमा के धारणा छ, पक्कै पनि बाहिर त आउन अलिकति ढिलो भएको हो कि जस्तो मात्रै हो कि होइन। गर्न त अब सरकारले गर्ने हो होइन, महानगरपालिकाले त आफ्नो तर्फबाट त बोलिसकेको छ पीडितको हकमा के गर्ने भन्ने कुरा। सरकारले पनि आफ्नो चाहिँ दायित्व त बोक्छ नि, नबोक्ने भन्ने त चाहिँ नि कुरा छैन। त्यो के हो, भर्बली मृतककोलाई अथवा बाढी पीडितलाई नै समस्या परेको छ होइन, त्यसमा केही एउटा आधिकारिक व्यक्तिबाट दुई शब्द बाहिर आयो भने पनि जनताले ल राज्यले चाहिँ नि सम्बोधन गर्यो है, हाम्रो यो समस्याप्रति राज्यले चाहिँ नि ध्यान दियो है भन्ने कुरो पनि हुन्छ कि। अब हामी बोल्नै तर्केर गाडीमै चढ्न हतार गर्छौँ मन्त्रीज्यूहरू पनि भनेपछि त त्यो भूमिकाले होइन सरकारलाई नै चाहिँ नि जनताबाट टाढा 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 चाहिँ नि पुर्याउन खोजेको त होइन भन्ने फिल
हो, त्यही त देश अब जेन्जीको बलबाट आएको, रगतबाट आएको सरकार होइन। जेन्जीका चाहिँ युवाहरूले प्रहरीको चाहिँ अब मुक्का खानु परिरहेको छ, घाइते हुनुभएको छ। खै त्यसमा घटनाक्रम के हो, सत्य तथ्य कुराहरू आउला पनि। अब जेन्जी युवाहरू नै आत्मदाह गरिरहेका छन्, सरकार बोल्दैन, सरकार आइसोलेट छ भने यसमाथि प्रश्न उठ्नु त स्वाभाविक हो नि।
उठ्छ, किन नउठ्ने? तपाईँको राज्यको नागरिकले होइन, राज्यको नागरिकले एउटा हो होइन, एकदम ठिक भन्नुभयो तपाईँले।
किन त ठुलो अपेक्षा गरेर बनेको सरकार हो नि त।
किनभने मत पनि अहिले चाहिँ नि तपाईँको दुईटा तिनवटा दल मिलेर सरकार बनाउने मत होइन नि यो त एब्सोल्युट पुरै एक ढिक्का हो नि मत त, हो एक ढिक्का मत हो।
काम गर देखाऊ भनेर दिएको मत हो नि त।
त्यसले त्यो भनेको के भन्दाखेरि विश्वासले, जनताको चाहिँ नि विश्वास हदैसम्म यो सरकारप्रति छ है भन्ने हो नि त, त्यसको सङ्केत हो नि त्यो होइन। त्यसले गर्दा यसरी जनभावना, जनताको भावनालाई पनि हामी समयमै कदर गर्नुपर्छ। भित्री रूपले सरकारले नगरेको छैन होला, गरिरह होला, तर त्यो देखिने गरेर बाहिर आयो भने बल्ल त्यो देखिने गरेर भन्दा के भन्दा अभिव्यक्ति मार्फत पनि त आउन सक्छ नि त। सरकारले यो विषयमा यो गम्भीरताका साथ चाहिँ हेरिरहेछ है भन्ने कुरा होइन आयो भने पनि त्यो एकदमै त्यसले राहतको पनि काम चाहिँ नि गर्छ। हेर्नुहोस्,
हजुर देश अब यो सम्पत्ति छानबिनको विषय जुन सरकारले अगाडि बढाएको थियो, 62 63 यताको चाहिँ उच्च पदस्थ राजनीतिज्ञ, सरकारी कर्मचारी सबैको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा थियो। डिआई साहबले पनि जहाँसम्म फर्म भरिसक्नु भएको थियो क्यारे, तर चाहिँ सर्वोच्च अदालतले भने यो सम्पत्ति छानबिन आयोगलाई चाहिँ अगाडि नबढाउनु, सम्पत्ति छानबिन नगर्नु, नगराउनु भनेर अगाडि जुन फैसला दियो, अब बालेन सरकारलाई ठुलै झड्का दियो सर्वोच्चले भन्ने हिसाबले पनि चर्चा बहस भएको छ।
हजुर हजुर हजुर,
कसरी हेर्नुहुन्छ यो विषय के हो? हरेक फैसलाहरू चाहिँ सर्वोच्चले उल्टाइदिइराखेको छ।
सबै कुरोलाई होइन, सबै कुरोलाई झट्कै भनेर लिन हुँदैन होइन, सबैले त्यही भन्छन्, त्यस्तो होइन। यसमा तपाईँको रिट परेको थियो नि त केही बुदाहरूमाथि होइन, यो कारणले गर्दा जस्तो जुन उद्देश्यको लागि सरकारले आयोग गठन गर्यो त्यो उद्देश्यको लागि काम गर्नको लागि अलरेडी नेपाल सरकारसँग होइन एउटा संवैधानिक निकायहरू छँदैछन् होइन भन्ने कुरालाई आधार मानेर रिट हाल्यो हो नि त।
हो,
त रिटमा चाहिँ नि सम्बोधन गरेको अहिले टुङ्गिएको विषय नै होइन नि। अब तपाईँ भन्नुहोस् न, अहिलेसम्म हजारौँको सङ्ख्यामा 14-15 हजारले त तपाईँको के अरे विवरण भरिसकेका छन् नि, बाँकीले पनि भर्ने क्रममा हुनुहुन्छ। अहिले तत्कालको लागि चाहिँ नि एउटा के अरे रिट परिहाल्यो, त्यो रिटलाई चाहिँ नि तपाईँको टुङ्गोमा पनि त पुऱ्याउँछ नि त कोर्टले, कोर्टको त दायित्व हो नि होइन। त्यसले गर्दा अहिले केही समयको लागि होल्ड मात्रै भएको होइन। अब अन्तिम श्रीमानको जजकोबाट निर्णय आएपछि अनि बल्ल त्यो फाइनल चाहिँ नि हुन्छ, यसले चाहिँ नि कन्टिन्युस हुने कि वा नहुने भन्ने कुरा त्यसमा मात्रै हो कि अहिले त खालि एउटा होल्ड मात्रै भएको हो कि यो छानबिनको
तर धेरैजसो फैसलाहरू सर्वोच्चबाट उल्टिराखेका छन्, जस्तो ट्रेड युनियन खारेजी गर्ने भन्यो, सुकुम्बासी बस्ती देशैभर खाली गर्ने भन्यो, तर सर्वोच्चले जुनमा पनि अङ्कुश लगाइदिएको छ नि, यो न्यायालयबाट लगाइएको अङ्कुशलाई कसरी हेर्नुहुन्छ सरकार?
होइन। यस्तो छ, आज मात्रै अङ्कुश लागेको होइन, हिजोका दिनमा सरकारले गैर कानुनी तवरबाट संसद भङ्ग गर्ने प्रस्ताव चाहिँ नि बाहिर ल्याउँदा पनि त चाहिँ नि के अरे एउटा आलोचना हुन्थ्यो नि, त्यो श्रीमान जुन श्रीमान लाई आलोचना चाहिँ नि गरियो नि त्यो बेला, आखिर त्यो श्रीमानलाई पनि त त्यही पार्टीले नै अगाडि सारेको हो भन्ने कुरा त थियो नि त।
हो हो,
खोइ त उहाँले सरकारकै विरुद्धमा निर्णय गर्नुभयो भनेपछि कोर्टले गर्ने निर्णय भनेको तपाईँको के अरे उसमाथि टेकेर हो कि होइन, कोर्टको पनि त आफ्नो चाहिँ नि भ्यालु नर्म्स हुन्छ, संविधानमाथि टेकेर हुन्छ होइन।
संविधानमा टेकेर, कानुनमा टेकेर।
नभए त हामी अन्तिम चाहिँ नि आश गर्ने संस्था भनेकै त न्यायालय हो नि त। न्यायालयमा त हामी त विश्वास गर्छौँ नि, त्यही भएर होइन। तपाईँको र मेरो झगडा हुँदा म तँलाई कोर्टमा चाहिँ नि देखाउने छु भन्छौँ नि हामी, भनेपछि कोर्टमाथि त अहिले पनि सबैको चाहिँ विश्वास छ नि त होइन।
हो।
कुनै पनि होला संसद विघटनकादेखि लिएर तपाईँले भन्नुभयो अघि ठुला ठुला मुद्दाहरू होइन मा चाहिँ जस्तो के अरे ट्रेड युनियनकै आयो कुराहरू, अन्य कुराहरू छ, यो आज मात्रै चाहिँ नि भएको होइन। हिजोका सरकारका पालामा पनि यस्ता चाहिँ नि के अरे संविधानको मर्ममाथि टेकेर अदालतले निर्णय गरेका प्रशस्त चाहिँ नि दृष्टान्तहरू छन्।
देश अब बाहिर चाहिँ आशंकाको रूपमा के छ भने भित्रभित्रै चाहिँ बालेन शाहमाथि चाहिँ राजीनामाको दबाब छ, रासोपाभित्र किसिमको दबाब छ, किनभने रासोपाकै सांसदले संसदमा उभिएर सरकारको विरोध गरिराखेका छन् नि त। आज सागर ढकालले त सुकुम्बासी बस्तीमा जे भयो चाहिँ जसरी जेनजी युवाहरूलाई चाहिँ प्रहार भयो त्यसको लागि म माफी माग्न चाहन्छु भनेर सांसदले माफी मागिराख्नु भएको छ।
सरकारकै विरोध सरकारकै सांसदले गरिरहेका छन्। अब के हुँदैछ राजसभाभित्र, यहाँले के देख्नु भएको छ?
हो छ, मलाई पनि अचम्म लाग्छ भित्री भित्री चाहिँ नि के भइरहेछ होइन, राजनीतिक पापड कसरी सेकिँदैछ मलाई त थाहा छैन।
अमरेश कुमार सिंह रुष्ट हुनुहुन्छ बाहिर, फेरि उता अर्कै तरिकाले उहाँ चिन जानु हो।
भित्री उहाँ कता चिन जानुभएको छैन, उहाँ त रुष्ट भएकोमा मलाई कुनै आश्चर्य लाग्दैन उहाँको हकमा। उहाँ अब
अनि मधेसमा विस्फोट गर्नुपर्छ भन्ने, मधेस विस्फोट हुन्छ भन्नुभएको छ नि त उहाँले।
त्यसै पनि हजुर हजुर नै उहाँहरू बोल्नुहुन्छ त्यस्ता कुराहरू। उहाँहरूले त्यति कुरा भन्नु भएन भने मधेसको राजनीतिमा उहाँहरूको चाहिँ अस्तित्व पनि त रहँदैन नि। अहिले ऊ हाम्रो अन्य अन्य पार्टीहरूका मधेसका पार्टीहरूले पनि उहाँ आन्दोलनको उद्घोष गरिसक्नु भएको छ, उहाँहरूले गरिसक्नुभयो सबलाई। महेशजी, म एउटा कुरो भनौँ फेरि, मैले बारम्बार चाहिँ भन्ने कुरा हो, धेरै सकस भयो कि अब सत्ताबाट चाहिँ बाहिरिएकोले धेरै सकस भयो। फेरि धेरै पनि भएको छैन, हेर्नुहोस् त 4 महिना कति गाह्रो भयो। 4 महिना यो सुशीला म्यामको 6 महिना, 10 महिना, 1 वर्ष पनि भएको छैन।
हो,
हेर्नुहोस् गाह्रो भयो सबैलाई सत्ताबाट, किन धेरै धेरै उहाँहरूको बिचौलिया, उहाँहरूलाई बिचौलियाहरूको पनि दबाब हुन्छ होला कि धेरै। हेर्नुहोस्
त्यो त यसरी गिजोलिएर यो सरकार कहिलेसम्म जाला? धकल्ने काम भयो। अब हेर्नु त, आगो झिल्को सुरु भइसक्यो, भुसको आगो सल्किराखेको छ भने सरकार यसरी अगाडि बढ्न सक्ला कि सरकारले ठुलो कदम चाल्नु पर्ला?
होइन, सरकारले तत्काल उठेका समस्याहरूलाई सम्बोधन गरिहाल्नुपर्छ। जस्तो अहिले यो तपाईँको गणेशजीको यो त नेपालको धेरै ठाउँमा चाहिँ आन्दोलन भयो, मैले सोचे पनि थिएन।
हो हो, सुकुम्बासीको त्यस्तै छ।
सुकुम्बासीको पनि त्यस्तै, बुटोलमा हेर्नुहोस् त
मिटर ब्याज पीडितहरू पैदल यात्राबाट काठमाडौँ आउँदैछन् फेरि।
आउँदैछन् मिटर ब्याजीहरूले त अहिले पनि त्यो छन् नि तपाईँको मिटर ब्याजीहरू, त्यो साहुकारहरू फिटिक्कै सरकारसँग तिनलाई डरै छैन। न हिजोको सरकारसँग डर थियो, हिजोकोसँग त डरै थिएन, छोडिदिउँ न। हिजोकै सरकारको पालामा यो चाहिँ नि व्यापारले के अरे फस्टाएको होइन र हो नि, यी सबै पार्टीसँग चाहिँ जोडिएका थिए। अहिलेको सरकारले निर्मम रूपले डन्डा चलाउनुपर्छ, हेर्नुहोस् चलाउनुपर्छ। अब यो किन विलम्ब भइरहेछ अब हामी पनि बुझ्न सक्दैनौँ।
हो, त्यो त कुनै पनि मन्त्रीहरू एक्सनमा हुनुहुन्न अहिले।
हेर्नुहोस्
केही समय अगाडि अब पूर्व भएको थियो, उहाँको चर्को विरोध भयो, कहिले खुट्टा भाँच्छु भन्न थाल्नुभयो, कहिले चाहिँ मन्त्रीलाई थुन्छु भन्न थाल्नुभयो, त्यसपछि उहाँ चुपचाप हुनुहुन्छ। गृहमन्त्रीज्यू पनि पहिला जस्तो एक्सनमा अहिले हुनुहुन्न।
घटना जे जे घटनाहरू भएको छ नि, कहीँ काठमाडौँको प्रमुख जिल्ला अधिकारी इन्गेज हुनुहुन्छ हो पीडितहरूसँगको सहजीकरण गर्न, कहीँ तपाईँको सिडिओ साहब इन्गेज हुनुहुन्छ, कतै समिति बनिसक्यो होइन। सरकारको तर्फबाट सरकारले पुरा गर्नुपर्ने दायित्वहरू, चाल्नुपर्ने कदमहरू त तत्काल चालेको मैले देख्छु होइन। तर जनतालाई, नागरिकलाई एउटा के छ भन्दाखेरि के चाहन्छन् जस्तो लाग्छ कि मलाई। म पनि अहिले स्वतन्त्र हो नि त नागरिकको नाताले, मलाई पनि के लाग्छ भने जनताको अहिले चाहना के छ भन्दाखेरि अहिले हिजोका दिनमा बोल्ने, प्राय कुनै इस्यु आउने बित्तिकै बोल्ने जनताको कुरामा होइन एउटा टिप्पणी गरिहाल्ने नेताजीहरू आज यो हप्ता दिनदेखि किन चुपचाप हुनुहुन्छ भन्ने सबैले चाहिँ चासो चाहिँ नि राखेका छन्।
हो हो हो
त्यो तपाईँले बोलेको, तपाईँले मलाई सोधेको ठिक कुरा हो होइन। यही बेला जनताले खोज्या छन्, पीडितहरूले खोज्या छन्, सुकुम्बासीले खोज्या छन्, ल न राज्य बोलिदेऊ न, कोही न कोही त बोलिदेऊ न, प्रवक्तै बोले पनि भइगयो नि त भन्ने अहिले त्यस्तो चाहना छ जस्तो लाग्छ।
हो
त्यही भएर मलाई अहिले चाहिँ व्यापक विरोध भएको पनि कारण के भन्दाखेरि किन जिम्मेदार निकायको मुख खुल्दैन भन्ने सायद त्यही होला, सायद त्यही होला।
हो, त्यही हो। देश अब सरकारले नियम कानुन बनाउँछ, नगर प्रहरीबाट पनि नियम कानुन बन्छ, त्यसपछि हरेक कुरा व्यवस्थित भए जस्तो हुन्छ। तर एउटा घटना जुन घट्यो गणेश नेपालीको, त्यसपछि चाहिँ अहिले नगर प्रहरी डराइरहेका छन्। अहिले हेर्नु भने काठमाडौँको उपत्यकामा चाहिँ ट्राफिक चाहिँ व्यवस्थापन अस्तव्यस्त छ, जहाँ मन लाग्यो त्यही पार्किङ गरिराखेका छन्। अब गरौँ, यत्रो घटना भएको छ, भर्खरै ताजा घटना छ, फेरि अर्को घटना हुने हो कि भन्ने डर छ।
हो हो
नगरौँ, अहिले नियम नमान्ने उल्टै नगर प्रहरीलाई हप्काइरहेका दृश्यहरू पनि सामाजिक सञ्जालमा हामी हेर्दैछौँ। नगर प्रहरीलाई त अब थर्काए पनि हुँदो रहेछ भन्ने त्यो एउटा मनोभावना पनि विकसित भएको हो कि के हो? यो घटनापछि यस्तो खालको जुन घटना आइरहेको छ, परिस्थिति आइरहेको छ, यो चाहिँ के हो?
महेशजी, यस्तो बेला हुन्छ हेर्नुहोस्, यस्तो बेला चाहिँ नि तपाईँको यो बेलालाई मैले के भन्छु भने अलिकति सम्बन्धित निकायहरूले सतर्कताका साथ होइन काम गर्नुपर्ने अवस्था हुन्छ होइन। जे पनि हुनसक्छ, किनभने गणेशजीको मृत्युको विषयलाई लिएर अहिले चौतर्फी जतैततै जुलुस नाराहरू भइरहेको अवस्था छैन।
हो
यो बेला त्यो हरियो त्यो उहाँहरूले लाउने यही ग्रिन त हो नि होइन, त्यो पोसाकको व्यक्ति देख्ने बित्तिकै आक्रोश त व्यक्त गरिहाल्छन्।
हो, ग्रिन हो, ग्रिन
तपाईँ देख्नु भएन, कानुन हातमा लिएको नेपाल प्रहरी हो नि, नेपाल प्रहरीले हो नि कोही व्यक्तिमाथि मुद्दा दायर गर्ने, चलाउने।
हो,
त्यही प्रहरीलाई हेर्नु भएन, घोची घोची मार्यो। आखिर त्यही प्रहरीले त्यो अपराधीलाई खोजी खोजी ल्यायो। 3 जना 4 जनालाई त अब त गयो नि त लाइफ त उनीहरूको त गयो नि, जिन्दगीभरि जेल गयो नि त उनीहरू होइन।
हो, हो,
भनेपछि प्रहरीलाई त बाँकी राखेनन्। हेर्नुहोस्, त्यो बेलामा त्यो भिडको मनोविज्ञान त्यस्तो हुन्छ कि उनीहरूले त्यसको रिजल्ट के हुन्छ भोलि बुझ्दैनन्, गरिहाल्छन्, किन आक्रोशमा आउँछन्। र त्यस्तालाई फ्युलिङ गर्ने पनि स्वार्थी समूह हुन्छ, जहिले पनि सडकमै हुन्छ। फेरि घरमा बसेर आदेश दिने त कोही होलान्, तर परिचालन गर्ने त व्यक्ति सडकमै हुन्छ। त्यहाँ पनि त्यही अवस्था होला। अब अहिले मैले पनि सुने न्यु रोडको साथीभाइहरूबाट एक दुईजनाबाट मैले पनि जानकारी पाएँ, एकदम अस्तव्यस्त छ भन्छन् है, मैले त देखाएको छैन, अस्तव्यस्त छ भने
हो, अस्तव्यस्त भइरहेको छ काठमाडौँ सडक हो। नगर प्रहरीसँग कोही डराउनेवाला छैन। अब नगर प्रहरीलाई बरु आयो भने उल्टै थर्काउने खालको अवस्था बनाएको
अवस्थै त्यस्तै छ अहिले, अवस्थै त्यस्तै छ। त्यसमा सुरक्षा चाहिँ नि कोअर्डिनेसन गरेर होइन, सबै कोअर्डिनेसन गरेर यो चाहिँ नि केओसको अवस्थालाई चिर्नुपर्छ।
हो।
हेर्नुहोस्,
मनोभावना विकास भएको छ नि त आम मानिसहरूको।
किनभने अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीजी हिजो मेयरमा हुँदाखेरि होइन, उहाँकै कारणले गर्दा काठमाडौँलाई यो हिसाबको व्यवस्थित सहर चाहिँ नि उहाँले बनाउने तपाईँको प्रयास सुरु गर्नुभयो होइन। अब एउटा महेशजीलाई म साथसाथै के भन्छु भने, हामीले हिजो काठमाडौँको सुन्दरता, पोखराको सुन्दरता, विराटनगरको सुन्दरता, लुम्बिनीको सुन्दरताको बारेमा पर्यटन व्यवसायीहरू काठमाडौँबाट पोखराबाट कहाँ जान्थे उहाँहरू? इन्डियाका विभिन्न भागहरू टुर गर्नुहुन्थ्यो। त्यो के को लागि? टुरिज्म प्रवर्धनको लागि। 2-3 वर्ष अगाडिको यो कुरा मैले यहाँलाई भनिरहेको छु।
हजुर।
अहिले अवस्था के आयो? इन्डियन टुरिस्टहरू यति धेरै काठमाडौँ आउन थाले, पोखरा लगायतका रमणीय ठाउँहरूमा। उनीहरूले नै हिजोका दिनमा पोखरा र काठमाडौँबाट इन्डियाका विभिन्न ठाउँमा टुरिज्म विकासको लागि प्रवर्धन गर्न जाने टोलीहरूको काम चाहिँ नि अहिले भारतीय टुरिस्टहरूले गरिरहेछन्। नेपाल यति सुन्दर छ, नेपालको खाना यस्तो छ होइन, हेरिटेज, नेचुरल हेरिटेजहरू यस्तो सम्पन्न छ होइन, कल्चरल चाहिँ नि त्यहाँको चाहिँ नि हेरिटेजहरू यति सम्पन्न छ, यति समृद्ध छ होइन, यति सुन्दर छ, बाटोघाटो राजमार्ग, त्यो देखाएर अहिले नेपालको चाहिँ नि टुरिज्मको उ गरिरहेछन् प्रवर्धन। हेर्नुहोस् है, जो हिजोका दिनमा पोखराका व्यापारी साथीभाइहरूले गर्थे, काठमाडौँकाले गर्थे, भनेपछि सुन्दर वस्तु हेर्न त जो पनि त लालायित चाहिँ नि हुने रहेछ नि त। त्यस्तो त हामीले बिगार्न हुन्न नि। गणेश नेपालीजीले मैले फेरि पनि भन्छु, पक्कै पनि उहाँ र उहाँको परिवारले न्याय पाउनुपर्छ।
तर राजनीति भयो यहाँ हिसाब, राजनीति भइसक्यो, पुराना दलले अब सहयोग गर्न थाले।
हो, राजनीति भएको कुरा त्यही हो।
गणेश नेपालीको आमालाई आज मात्रै काङ्ग्रेसका नेता मोहन बस्नेतले 1 लाख रुपियाँ सहयोग गर्नुभयो, यो चाहिँ के हो? यो पनि राजनीति होला।
होइन, राजनीति के भन्दा होइन, यसलाई होइन, राजनीति मार्फत चाहिँ नि सहयोग भएको हो, राजनीति गर्दै उहाँले सहयोग गर्नुभयो, त्यो पनि ठिक छ, ठिक छ नि।
यसलाई सहयोगको रूपमा हेर्ने कि राजनीतिक रूपमा हेर्ने?
उहाँले आफ्नो एकातिर
सरकारले केही गरेन, बरु काङ्ग्रेसकाले हामीलाई गरे भन्ने पर्छ होला त उहाँको परिवारलाई।
उहाँले एकातिर काङ्ग्रेस र आफ्नो व्यक्तिगत प्रचार पनि गर्नुभयो, ठिक छ, तर पीडितलाई सहयोग त भयो नि त।
पीडितलाई सहयोग भयो, काङ्ग्रेसले गर्यो, बरु सरकारले गरेन भन्ने पनि त पर्यो होला।
अब त्यो सन्देश दिनलाई त विभिन्न के अरे माध्यमहरू चाहिँ अपनाउन सकिन्छ नि होइन। त्यसले गर्दा न्याय पाउनुपर्छ र काठमाडौँको सुन्दरता बरकरार रहनुपर्छ होइन। फेरि सुन्दरताको नाममा, सुन्दरता कायम गर्ने नाममा फेरि अर्को कुनै गणेश नेपालीले नियति हिजोको जस्तो नियति भोग्न नपरोस्।
हजुर देश, अब प्रहरीले त दुर्गा प्रसाईलाई विमानस्थलमा त रोक्यो, तर दुर्गा प्रसाई अहिले घरमा चाहिँ ठुलो प्रेस मिट गरेर सञ्चार माध्यम माझमा सरकारको आगो उकाल्दै हुनुहुन्छ।
हेर्नुहोस्,
सबैलाई कसरी हेर्ने? उहाँ आगो
त्यही नै हो, उहाँले गर्नुपर्ने नै त्यही हो कि किन यहाँ गर्न खोज्नुभयो? अहिले गर्न दिन्न भन्ने त उहाँले त्यो बुझ्नु पर्थ्यो कि गर्न दिन हुँदैन, अहिले अवस्था चाहिँ नि
अनि दुर्गा प्रसाईलाई प्रहरीले विमानस्थलमा मात्रै रोक्या हो, घरमा रोक्न सक्दैन। उहाँ आगो उकाल्दै हुनुहुन्छ, सरकारको खरो विरोध गर्दै हुनुहुन्छ उहाँ पुगेर, मसँग सरकार डरायो भन्दै हुनुहुन्छ।
सक्दैन होइन। उहाँको त पहिलेदेखि नै उहाँले भन्नुहुन्छ, उहाँको व्यक्तिगत हो कुरा। अब डराउने नडराउने भन्ने कुरा एउटा व्यक्तिसँग राज्य डराउन थाल्यो भने, व्यक्तिसँग राज्य डराउन थाल्यो भने अनि तपाईँ हामी जनता कहाँ जाने, कहाँ जाने? छ त राज्यका स्थापित संयन्त्रहरू छन् नि त, सुन्नुपर्छ। के अरे दुर्गा प्रसाईजीको पनि कुरा सुन्नुपर्छ, सबैको सुन्नुपर्छ। त राज्यले सामूहिक रूपमा एउटा चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्छ। मैले त म जस्तो व्यक्तिले के सम्झाउनु, म सुरक्षा पृष्ठभूमिको व्यक्ति होइन, अब फेरि महेशजी, सुरक्षाकर्मीले चाहिँ बुझ्छन् फेरि राजनीति, हेर्नुहोस् एकदम राम्रोसँग हेर्नुहोस् साँच्चै। म
त्यसकारण त धेरै सुरक्षाकर्मी राजनीतिमा आइसक्यो नि हिसाब।
राजनीतिमा जानु उहाँहरूको व्यक्तिगत चोइस हो होइन। खोइ त मलाई पनि त अफर आएको, म गइनँ, त्यो आफ्नो आफ्नो हुन्छ हेर्नुहोस्, त्यो व्यक्तिगत कुरा।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।